अहिले अब यो खाद्यान्न पसल हामीले बिहान 11 बजेसम्म मात्रै सञ्चालन गर्न दिएको अवस्था थियो। अहिले अब खाद्यान्न अनि तरकारी, फलफुल, दुध, मासुजन्य पदार्थको पसल चाहिँ अब बिहानदेखि बेलुका 6 बजेसम्म खोल्न दिने भनेर एउटा हामीले त्यसमा खाद्य पसलको हकमा चाहिँ अलिकति धेरै रिलिज गरेको अवस्था छ। त्यसै गरी अन्य पसलको हकमा हामीले अब चाहिँ क्याटेगोरी अनुसार बार अनुसार चाहिँ अब खोल्न दिएको अवस्था थियो, त्यसलाई पनि हामीले अन्त्य गरेर अहिले अब अन्य सबै किसिमका पसलहरू अब बिहान 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय गरेका छौँ। र अर्को अब यो सर्वसाधारण महानुभावहरूको पनि आवत जावतलाई चाहिँ अलिकति सहजीकरण होस् भनेर हामीले गत हप्ता चाहिँ यो निजी सवारी साधनमा हैन र ट्याक्सीमा अनि मोटरसाइकल र स्कुटरमा जोर बिजोर प्रणाली लागू गरेका थियौँ, त्यसलाई निरन्तरतै दिएको अवस्था छ। र अहिले यो हप्तादेखि चाहिँ हामीले सार्वजनिक यातायात जुन अब ठुला बसहरू 25 सिटभन्दा माथिका बसहरूलाई पनि हामीले जोर बिजोरको आधारमा काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने गरी अब चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने भनेर निर्णय गरेका छौँ। र अब यो बिहा व्रतबन्धको हकमा हामीले अलिकति सङ्ख्या 10 जना मात्रै थियो, अलिकति यसलाई चाहिँ भौतिक दूरी कायम गरेर स्वास्थ्य प्रोटोकल अनिवार्य पालन गर्ने गरी घरमै गर्ने गरी 15 जनामा अब सङ्ख्या तोकिएको छ। यो हामीले यिनै थप कुराहरू रिलिज गरेर अन्य अन्य प्रकारका कुराहरू चाहिँ यथावत छन्, जस्तै सभा सम्मेलन, जुलुस हैन, अन्य रात्रिकालीन क्रियाकलापहरू होदेखि लिएर अनि सबै बन्द नै छन्। यिनै कुराहरूलाई चाहिँ सहजीकरण गरेर एक हप्तालाई हामीले निषेधाज्ञा थप गरेका छौँ। र यो हामीले आदेशको अन्त्यमा अहिले केमा फोकस पनि गरेका छौँ भनेदेखि यो अहिले हामीले जारी गरेका आदेशहरू अब बिचमा सङ्क्रमण दर हेरेर हामीले यसलाई चाहिँ जुनसुकै बखत हैन अब सङ्क्रमण दर बढ्यो भने चाहिँ अब बन्द गर्ने हैन, अब अलिकति घट्दै गयो भने अब हामीले फेरि यसलाई चाहिँ रिलिज गर्दै जाने भनेर अन्तिममा के लेखेको छ भने उल्लेखित आदेशको पालन गर्नु सबैको कर्तव्य हुनेछ। यस आदेशको अवज्ञा गर्नेलाई चाहिँ कोभिड सङ्कट व्यवस्थापन अध्यादेश अनुसार कारवाही हुनेछ र सङ्क्रमण बढ्न गएमा यस आदेशमा भएका व्यवस्थाहरू कुनै पनि बेला पुनरावलोकन गर्न सकिनेछ भनेको छ। भनेको मतलब अब भोलि अब आज हामीले अलिकति केही रिलिज गऱ्यौँ, भोलि चाहिँ यो दर चाहिँ बढ्दै गयो भने फेरि हामीले चाहिँ बन्द गर्नुपर्ने अवस्था हुन सक्छ। तर त्यो स्थिति नआउनको निम्ति हैन, हुन नदिनको निम्ति म सम्पूर्ण महानुभावहरूलाई चाहिँ अनुरोध गर्दछु, अपिल गर्दछु, हामीले एसएमएस हैन प्रणाली जुन मास्कका कुराहरू, सेनिटाइजरका कुराहरू, भौतिक दूरी कायम गर्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ कति पनि हामी कम्प्रोमाइज नगरौँ। अब अहिले हामीले सार्वजनिक यातायातको पनि 25 सिटभन्दा बढीको क्षमताको सञ्चालन गर्ने दिने भनेर उपत्यकामा हामीले भनेका छौँ। त्यसको एउटा अनुगमनको छुट्टै छड्के अनुगमन टोली हामी गठन गरेका छौँ। त्यसले चाहिँ अनुगमन गर्छ, मास्कहरू लगाएको छ कि छैन, सिटमा मात्रै मान्छे राखेको छ कि सिटभन्दा बढी राखेको छ कि भिडभाड छ कि छैन, त्यसलाई तत्काल जरिमानाको व्यवस्था गर्ने प्रहरी व्यापक रूपमा परिचालन हुन्छ। त्यो कुराहरू लागू गरेको छ र यो रहरको अवस्था चाहिँ होइन, बाध्यात्मक अवस्था हो।